सो हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। र अहिले भने म निस्किसकेको छु, 9:30 भइसक्यो है, 9:30 बढी भयो, 40 भइसक्यो। आज चाहिँ आरामले निस्केको, खानासाना खाइयो, नुहाइ धुवाइ गरियो, सरसफाइ गरियो, त्यसपछि बिस्तारै निस्केको है। कि त बिहानै निस्किनुपर्छ कि त भने अब त्यही हो, 9:30 10 बजेपछि चाहिँ निस्किनुपर्छ। यो बेलामा चाहिँ जाम अलिक कम हुन्छ नि त है। र एउटा टिप पनि लागिसकेको छ यहाँबाट बागबजारतर्फ जाने, सो हेर्दै गर्नु होला है त। ल साथी हो, ठ्याक्कै अहिले बागबजारतिर छु है। यो अफिस टाइम, कलेज टाइम सबै छ नि त यो बागबजारमा भिडभाड हो। र सबसे धेरै होस्टेल एरिया, कलेज एरिया भनेको नै यही हो है बागबजार। र यहाँ फर्स्ट राइड छोडिसक्यो 450को है। ल अहिले हाल म ठ्याक्कै न्यु रोड विशाल बजारको शालिगतिर आइपुगेँ है त ठ्याक्कै। अब माथि इन्द्रचोक पुगौँ, त्यसपछि फेरि घुमेर फर्क्यौँ है त तलतिर। अहिले त मर्निङको टाइम हो, अलिकति खाली खाली नै छ, पसलहरू भर्खर ओपन हुँदैछ है, पसलहरू भर्खर ओपन हुन स्टार्ट हुँदैछ। र त्यही हो, अरू त के भनौँ र, सबै कहानी व्यथा तपाईँहरूलाई थाहा छँदैछ है। ल न्यु रोड इन्द्रचोक संसार घुमेर आयो है। लास्टमा फेरि फर्किने बेलामा त्यही टिप एक्सेप्ट भइदिरहेको कि, त्यही मान्छे त्यही ठाउँमा जाने टिप चाहिँ एक्सेप्ट भइदिरहेको कि है। सो केही छैन, म लगेर जान्छु अब फेरि। यो चाहिँ फर्स्ट टाइम हो कि यो सेकेन्ड टाइम चाहिँ यसरी त्यही प्यासेन्जर चाहिँ यसरी परेको है। सो let's see है त। अघि सुरुमा जुन टिप लगाएको थियो त्यही टिप ल्याएर पनि झारिसकेँ है। अब फेरि म सानो भर्याङतर्फ जाँदैछु। अब सानो भर्याङतर्फ अब फेरि 500 रुपियाँको टिप लागेको छ है, म लिनको लागि जाँदैछु। आज यो एरियामा एकदम नन स्टप नै बजिरहेको छ कि, एकदमै नन स्टप नै बजिरहेको छ इनड्राइभ है। सो भट्टाभट हानौँ है त। ल अर्को राइड फिनिस गरौँ, त्यसपछि भेटौँ ल सानो भर्याङतर्फ है त। ल साथी हो, ठ्याक्कै उता सानो भर्याङ यो अन्नपूर्ण चोकतिर पनि छोडिसकेँ है। अन्नपूर्ण चोकमा छोडेर म अर्को टिप लिनको लागि जाँदैछु। अर्को टिप चाहिँ अब यहाँ माथि ए हो बालाजुभित्र रानीवन बिजुली चोकतिर आउनु है भन्दै हुनुहुन्थ्यो। सो त्यही हो, म त्यतै जाँदैछु। यो रहेको छ ललितपुरतर्फ जाने है, 12 किलोमिटर समथिङको टिप छ। त्यस्तै हो साथी है, लिनको लागि दौडिँदैछु। अब के कस्तो हुने रहेछ हेरौँ। अघि यो तल सानो भर्याङ चोकमा छोड्ने टिपहरू पनि त्यस्तै हो। शिवरात्रि दह्रो लागेछ हौ, ह्याङ अझै उत्रेको छैन भनेर आँखा मिचिराख्नु भएको थियो है। सो त्यस्तै हो, वाइल्ड तरिकाले मनाउनु भएछ जस्तो लाग्यो। सो ठिक छ, मनाउनु पर्छ, इन्जोय हो होइन, आफ्नो लाइफ हो। मैले यो भैँसेपाटी यो इपिएस कार्यालय, यो इपिएसको इक्जाम हुने ठाउँमा ल्याएर छोडिसकेँ है मैले यो भैँसेपाटी। अब फेरि अर्को सोह्रखुट्टे नयाँ बजारको टिप लागिसकेको छ है त। यो छ 430 रुपियाँको है, अघि ल्याउने चाहिँ 780 रुपियाँको थियो। अब दौडिहाल्नु पर्ने छ है, यहीँ तल खोला छेउतिर छ मान्छे चाहिँ है त। ल हेर्दै गरौँ है त। आज त नन स्टपै टिप लागिरहेछ, फटाफट फटाफट है। र अर्को कुरो साथीहरूले ट्याक्सी मिलाउनु न भन्दै हुनुहुन्थ्यो है, अनि कति पर्छ के पर्छ भन्ने कमेन्टहरू पनि गरिराख्नु भएको थियो, धन्यवाद उहाँहरूलाई। मिलाउन त मिलाउन सकिन्छ, नसकिने होइन, तर गाह्रो पर्छ कि हामीलाई नै। अब राम्रोसँग नचलाइदेला, पछि भाडा हिँडामिना, अब भाडा नदेला होइन, गाडी कहीँ गएर ठोकाइदेला, मान्छेहरू केही हानिदेला भन्ने डर हामीलाई हुन्छ क्या। त्यही भएर चाहिँ अलि झ्याप्पै विश्वास गर्न मुस्किल छ साथी हो है। अनि अर्को अब ट्याक्सीलाई कति, सेकेन्ड ह्यान्ड ट्याक्सीलाई कति पर्छ मूल्य भनेर सोध्नु भएको थियो। अनि यस्तो छ, अब 2016 मोडलको लागि छ अब 25-26 भन्छ है, झन् 17, 18, 19को त अब छोड्नु न, 28देखि 30 लाख, 32, 35 भन्छ 19कोलाई। अब त्यस्तै हो, महँगिरहेछ कि ट्याक्सीको भाडाहरू पनि, के अरे ट्याक्सीको भाउहरू पनि है, लास्टै ओभरै महँगो छ। सो त्यही भएर चाहिँ अलिक गाह्रो छ। अब यो चुनावपछि अब पेट्रोलवाला ट्याक्सी आयो भने चाहिँ यो पुरानो ट्याक्सीहरूको जस्तै हो, यो अहिले मैले चलाइरहेको 17, 18, 19को भाउ चाहिँ सर्लगै घट्छ है फेरि आयो भने चाहिँ, तर आउँछ कि आउँदैन त्यो चाहिँ ठेगान छैन है त साथी हो। ल हेर्दै गर्नु, लोकेसनमा आइपुगेँ है त म। सो गाइज है, अहिले म ठ्याक्कै नयाँ बजारको यो नर्सरी चोकतिर छु, टक्कभित्र यो खुसीबु एरियामा। यहाँ ल्याएर छोड्यौँ हामीले है। अब यहाँबाट नेक्स्ट राइडको वेटमा छौँ। घुम्दैछु यो गल्ली गल्ली है, गल्ली गल्ली घुम्दैछु। यस्तै छ, फटाफट फटाफट हान्नुपर्छ है टिप भनेको चाहिँ। आज एउटा चान्स पनि मिस हुन दिनु हुँदैन कि आज त। सुरुमा जुन आउँछ त्यही उठाएर हिँडिहाल्ने कि होइन, त्यस्तो दायाँ बायाँ बजेटको चाहिँ हेरेको छैन आज, जुन बच्छ त्यही उठाएर हिँडिहाल्ने हो कि फटाफट है त। ल हेर्दै गरौँ, अर्को उठाउनको लागि हिँड्दैछु है त म। ल ल साथी हो, अहिले भने ठ्याक्कै म उता बौद्ध फुलबारी गएको थिएँ है। मान्छे त्यो बौद्ध फुलबारी लगिआएको थियो, गएको थियो भनौँ न, पक्नाजोलबाट गएको थियो। अनि बौद्ध फुलबारीबाट ठ्याक्कै फेरि यहाँ यो लाजिमपाट आइपुग्यो है। लाजिमपाटमा बसिरहेको थिएँ पानी पोखरी हाइटमा, अनि त्यहाँबाट चाहिँ अफलाइन टिप लाग्यो कि है। 320 रुपियाँको टिप ल्याएर चाहिँ यहाँ उसमा झारिसकेँ मैले, यो के भन्छ यो पशुपति भिजन अगाडि। अनि फेरि अर्को टिप लागिसकेको छ, फेरि यहाँबाट इमाडोलतर्फ उता ललितपुरको टिप लागिसकेको छ है, इमाडोल ललितपुरको। अब समस्या चाहिँ केही छैन छन चाहिँ है, कुकुर छ भन्छ है, डग छ भन्छ। अब हेरौँ के कस्तो अवस्थामा रहेछ है। अब घाइते कुकुर छ त्यही हालेर लानु लाग्यो भन्छ भन्न चाहिँ, यसो let's see है त। अब पछाडिको सिट कभर चाहिँ खोल्नुपर्छ, किनकि धेरै भुत्लाहरू चाहिँ उड्छ नि त, त्यही भएर पनि हो कि। सो है त, ल हेर्दै गर्नु होला है त, लोकेसनमा पुगिसकेँ म। ल साथी हो, अहिले भने ठ्याक्कै यो ढोलाइटीतिर आइपुगेँ है। अब म यसो गाडी साइड लगाएर यसो सरसफाइ गर्दैछु। अब सरसफाइ चाहिँ किन भनेदेखि अब जरुरत त थिएन, तर पछाडि डिकीमा सरसफाइ गर्नु छ है। अघि चाहिँ मैले घाइते कुकुर हालेर लिएर आएको थिएँ नि त पछाडि डिकीमा, अनि त्यो भएर चाहिँ सरसफाइ गर्नुपर्ने छ। अनि कसै किन भनेदेखि यो त्यहाँको यो कुकुर सँगसँगै आउने दिदीबहिनीहरू अनि एकजना भाइ अथवा दाइ पनि हुनुहुन्थ्यो है। अनि त्यही हो, यहाँ ल्याएर छोडेँ। अनि कस्तो भयो भने त्यो कुकुर चाहिँ अब यस्तो रोडमा घुमिराख्ने कुकुर हो कि खासमा चाहिँ है। बिचरा अब त्यहाँ आउने खाना दिने, रोडतिर घुम्ने, बेलुका बाहिर सुत्ने कुकुर थियो अरे। अनि राति चाहिँ बाइकले हान्दैछ अरे कि। अब मेरो हिसाबले त पछाडिको भागै चल्दो रहन्छ बिचरा है, पछाडिको भाग केही मतलब ढाडहरू केही हड्डीहरू खुस्कियो जस्तो लाग्यो कि है। सो त्यही हो, पछाडिको हड्डी खुस्के जस्तो छ अनि चल्नै नसक्ने रहेछ कि। अनि यहाँ माथि क्याट सेन्टरमा ल्याएर छोडिदिएँ है। अनि त्यही हो, यहाँ अब गाडी सरसफाइ गर्दैछु। त्यही आफूले सकेसम्म चाहिँ सरसफाइ चाहिँ गर्नुपर्छ कि साथी हो है। 150 अब धेरै नसके नि अब 150 150 चाहिँ अब सहयोग चाहिँ गर्नुपर्छ। यस्तो हो भने त अब मैले चाहिँ अब कस्तो सहयोग भनेदेखि म चाहिँ अब 150 चाहिँ कस्तो भने आफूले चढेको भाडामा चाहिँ डिस्काउन्ट गरिदिन्छु है म चाहिँ प्रायः जसो। अब त्योभन्दा धेरै पनि गर्न सकिन्थ्यो होला। अब कस्तो भने अब पछि मेरो आफ्नै गाडी, पर्सनल आफ्नै गाडी भए चाहिँ म 50%, 60, 70 चाहिँ म फ्री नै गरिदिन्छु कि है। म आफैले पनि त्यस्तो लाग्छ, किनकि म आफैले पनि त्यस्तो धेरै यस्तो घाइते कुकुरहरू, बिरामी कुकुरहरू धेरै बोकेर हिँडेको छु कि म आफैले पनि, तपाईँहरूले देखाउन नसके पनि है, मैले धेरै बोकेर हिँडेको छु। सो त्यही भएर अनि तपाईँहरू चिया खानुहोस्, तपाईँहरू आफ्नै पर्सनल पैसाले यसरी बोकेर हिँडिराख्नु भएको छ उपचार गर्नको लागि भन्ने हिसाबले चाहिँ म आफै छोडिदिन्छु कि है। सो त्यही हो, अब गाडी सरसफाइ गरौँ अनि यसो चिया नास्ता पनि खाऊँ है। यसो भोक भोक लागेको अवस्था पनि छ साथी हो, अहिले पनि 4 पनि बजिसकेको छ। सो हेर्दै गर्नु होला है त। बाटो त यस्तो छ, यो नजिकको क्षेत्रमा पनि काठमाडौँबाट धेरै टाढो पनि छैन हौ। यो टौदाभन्दा माथिको जङ्गलको छेउतिरको बाटो है, घर गाउँ भनौँ न, यो यस्तो रहेछ। अब यहाँ चाहिँ कसरी आइपुग्यो भन्दाखेरि अब त्यसै सक्ने मान्छेहरू भए चाहिँ म उतै छोडिदिन्थेँ है। यो चाहिँ बच्चा बिरामी रहेछ नि त, बच्चा बिरामी रहेछ, त्यही भएर चाहिँ मैले यहाँ बच्चा बिरामी भएर चाहिँ छोडिसकेँ साथी हो। बच्चा बिरामी भएर चाहिँ लिएर आएको थियो, उता लवन हिलबाट लिएर आएको है। 600 रुपियाँ दिन भयो है। तर बाटो चाहिँ एकदम खतरनाकै रहेछ कि। तलको ओह्रालोतिर त मामा गाडी नतान्ला जस्तो ठाडै उकालो रहेछ, तर बाटो चाहिँ ढलान हो हुन चाहिँ है, तर पिकअपै नदिने खालको हुँदो रहेछ कि, बाटो पनि त्यस्तै रहेछ। यस्तै छ, यस्तै जङ्गलको बाटोतिर हिँड्दैछु साथी हो।
अलिकति प्रेसर दिनुपर्ने हुँदो रहेछ है, अलिकति प्रेसर दिनुपर्छ, नत्र यो रातो माटो टाइपको छ कि यो पनि चिप्लिन्छ नि त है, गाडी पनि चिप्लिन्छ, त्यही भएर। र साथीहरू, ढुङ्गा र माटोले बनेको घर भनेको चाहिँ यो छ है, यो पछाडिबाट देखिराख्नु भएको छ नि, ढुङ्गा र माटोको सबसे पुरानो घर होला यो पनि। हुन त छानो त टिनले छाएको रहेछ, बट त्यो पनि पुरानो के, त्यो पहिला पहिलाको त्यो तेलको ड्रम काटेर छाएको जस्तो देखिँदो रहेछ है, पुरानो घर चाहिँ है, यस्तो छ। अब साथी हो, यहाँबाट फर्किँदैछु है, यहाँबाट फर्किँदैछु। यहाँको बाटो चाहिँ यस्तै रहेछ, सिमिलर टाइपको, अब अफरोड। बाटो चाहिँ बन्नु विकास चाहिँ हुनुपर्ने हो, यहाँ बाटोहरू चाहिँ बन्नुपर्ने हो है, बाटो चाहिँ बनेको रहन्छ अहिले पनि। यो पुरानो भवन चाहिँ स्कुल हो है, फेरि जमानामा हामीले पनि यस्तै माटोको र स्कुल यो काठको बेन्च भएको स्कुलमा पढेको थियौँ है। अहिले पनि यहाँ रहेछ पुरानो स्कुलहरू, श्री चम्पादेवी माध्यमिक विद्यालय है यो चाहिँ। खतरा बवाल ठाउँ देखिने रहेछ त है। यहाँ तलको टल्किरहेको लेक छ नि, त्यो चाहिँ टौदह है त, टौदह लेक। अनि दक्षिणकाली जाने मेन हाइवे भइहाल्यो त्यो है। जस बवाल देखिने रहेछ, तर म चाहिँ बेलुकाको टाइममा आइपुगेँ है त, यो यहाँ बेलुकाको टाइममा आइपुगेँ। यहाँ चाहिँ खै के रेस्टुरेन्ट हो यो, नेवारी खाजा थकाली खाना सेट, यो रिसोर्टको नामै थाहा भएन हौ, सरी है मलाई चाहिँ, तर खतरा ठाउँमा रहेछ। यस्तो डेन्जरवाला उकालो छ नि, झन्न मान्छे चाहिँ मेरो दुईजना मात्रै भएर मात्रै हो बवाल तानेको है गाडीले, नत्र त। ल साथी हो, अहिले भने यो जङ्गलको बाटोतिर दौडिँदैछु। यो चाहिँ कहाँ भने चोबारी हो, किर्तिपुरको जङ्गल हो है। आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छौँ है, धेरै लामो भयो जस्तो लाग्यो मलाई पनि। सो त्यही हो, भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला र कमेन्ट पनि छोड्नु होला, कमेन्टमा अवश्य रिप्लाई दिने कोसिस गर्नेछु है साथी हो। त्यति भन्दै आजको लागि छुट्टिन्छौँ र आजको इन्कम भनेको 5000 प्लस मात्र भएको छ साथी हो है त। ल बाई बाई, सी you, भेटौँला नेक्स्ट अनि नयाँ भिडियोको साथमा है त। ल बाई बाई।